तपाईँको साथमा बाँच्न चाहन्छु, म मर्न चाहन्छु, म बुढी भएर मर्न चाहन्छु भन्छ।
कल्पनाले जहिले त्यसो भन्छ।
हजुर।
म बाँच्न चाहन्छु। सबैले मलाई सहयोग गर्नु होला।
दर्शकबिन, यति बेला हामी इलामको माई नगरपालिका वार्ड नम्बर 4 यो गङ्गटे भन्ने गाउँमा गएका छौँ, जहाँ कि यो घरमा कल्पना दर्नाल दिदीको पेटमा क्यान्सर भएको छ। आज हामीसँग यी दर्नाल परिवार हृदय कराउँदै मिडियामा आउनुभएको छ। भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। देश विदेशमा रहेका लाखौँ नेपालीहरूको हात हातमा पुग्ने गरी आज कल्पना दर्नाल दिदी भन्नुहुन्छ, बिरु सर म बाँच्न चाहन्छु तर मलाई क्यान्सर जस्तो घातक रोग लाग्यो, सबैले सहयोग गरिदिनु होला। म सबैभन्दा पहिला कल्पना दर्नालसँगै कुराकानी गर्छु र उहाँहरूको परिवारसँग जोडिन्छु र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र हामीसँगै रहनुहोला। कल्पना दिदी, कति दिन भयो दिदी, यो कति महिना भयो तपाईँलाई यस्तो यो बिराम लागेको भन्नु त? कति महिना भयो, कहिलेदेखि बिरामी हुनुभएको?
बिरामी बुढी त पहिलेदेखि दुख्थ्यो, थुप्रै हस्पिटल गएको केही पत्ता लागेन।
अनि त्यहाँदेखि चाहिँ
त्यहाँदेखि कोही मलाई केही थाहा छैन, के भन्नु त, ढाँट्छन् मलाई।
सबैले ढाँटे, के बिराम लागेको अरे भनेनन् कसैले? जाति भइन्छ नि हस्पिटल जाँदाखेरि, ल नरुनु होला। डाक्टर कता कता जानुभयो पहिला पहिला चाहिँ?
भद्रपुर।
भद्रपुरतिर पनि जानुभयो, के भन्नुभयो त्यहाँको डाक्टरले?
रिपोर्ट राम्रै छ मात्रै भन्छन्।
सबै राम्रै छ भने। अहिले कहाँ दुख्छ तपाईँको भन्नु त? यो पेट सुन्निएको रहेछ, यो सबै दुख्छ, यो पेट सबै दुख्छ।
सबै दुख्छ।
हिँड्नु डुल्नु हुन्छ कि हुँदैन अलिअलि?
आउँदैन।
खाना
बन्दै खाना
पनि खान मिल्दैन है। दाइको शुभ नाम चाहिँ?
फेरि मेरो
होमबहादुर दर्नाल है। तपाईँको श्रीमती कल्पना, छोराछोरी कति छन्?
मेरो चारजना, तिनजना छोरीहरू।
अनि के भएको अरे खासमा डाक्टरले केमा क्यान्सर लागेको भनेर भन्नुभएको छ, सुनाउनु त मलाई।
पेटको भित्रको जालीमा लागेको छ भनेको छ।
डाक्टरले धेरैले हेर्दै हुन्छ यति बेला देश विदेशमा रहेका लाखौँ नेपाली मनका धनी साथीहरूले हेर्दै हुन्छ, के भन्नुहुन्छ श्रीमती बचाउनको लागि?
हजुर। श्रीमती बचाउनको लागि विदेशमा रहनुहुने धेरै नेपालीहरू मेरो श्रीमती बचाइदिनुहोस् भनेर भन्न चाहन्छु।
कल्पनाले के भन्छन् अहिले?
म बाँच्न चाहन्छु, तपाईँको साथमा बाँच्छु नि।
उत्ताउनु भएन।
म तपाईँको साथमा बाँच्न चाहन्छु, म मर्न चाहन्छु, म बुढी भएर मर्न चाहन्छु भन्छ।
कल्पनाले जहिले त्यसो भन्छ।
हजुर।
कसरी थाहा भयो कल्पनालाई तपाईँको श्रीमतीलाई यसरी यो रोग लाग्यो भनेर डाक्टरले कहिले सुनाउनु भयो?
ठ्याक्कै हामी हिजो अस्ति के कति गते पो गएको थियौँ बिर्ता सिटीमा, चेक गर्दाखेरि त्यहाँ क्यान्सर हो पूर्व मेची
पूर्वाञ्चल क्यान्सर हस्पिटलमा जानुभयो,
क्यान्सर हस्पिटलमा, त्यहाँबाट डिस्चार्ज गरेर यता ल्याइयो।
त्यहाँदेखि के के भयो?
त्यहाँदेखि के के भयो भने पीडा त कति हो, हेर्नै नसक्ने पीडाहरू भयो।
केमोथेरापी पनि गर्नुभयो?
पुरै थेरापी केही गरेन। यहाँबाट पानी झिक्यो, लगभग लगभग 12 बोतल जति झिक्यो होला, 4 खेप झिक्दाखेरि 4-5 खेप झिकेको, एकचोटि 3 बोतल, केही भएन।
कति झिक्यो डाक्टरले? पानी झिक्दा पनि कल्पनालाई केही पनि भएन, दुखेको दुखे मात्रै छ है।
दुखेकै दुखे यत्रो भएर फुलिन्छ। अहिले पनि पानी झिक्ने बेला भइरहेछ, हस्पिटल जानु पर्छ।
के भन्छ डाक्टरले? अपरेसन गर्नुपर्छ कि के भन्नुहुन्छ उहाँले?
अब किमो चढाएको छ, किमोले सुक्छ, अनि सुकेपछि मात्रै अपरेसन गर्नुपर्छ भन्छ। अहिले छैन, किमो
केमो लाउने पैसा छ? जग्गा जमिनहरू के कस्तो छ नि?
छैन, थोरै घर बसिन मात्रै छ।
यो ठाउँलाई के भन्छ यहाँ चाहिँ?
यो कटेलटार सिरान भन्छ।
ए कटेटलारको सिरान भनेपछि
हजुर। यहाँदेखि उँभो चाहिँ गङ्गटे भन्छ।
यहाँदेखि उँभो चाहिँ गङ्गटे भन्छ है।
हजुर।
अनि छोराछोरी कति हो भन्दै हुन्थ्यो अघि मलाई?
मेरो 3 बहिनी छोरीहरू, एउटा यही हो अशक्त छ अहिले।
ए अरू दुई बहिनी छोरी चाहिँ विवाह गरेर जानुभयो।
यो अब अरू 2 बहिनी छोरी बिहे गरेर गइसक्यो।
छोरा कता हुनुहुन्छ?
छोरा यहीँ छ, यो सागर दर्नाल।
ए छोरा सानै हुँदो रहेछ। ए सागर है, सागरले पनि बिहे गरेर बसेको कि के छ?
हजुर। होइन, 8 पढेर छोडेर त्यत्तिको बसिरहेको छ, फेल गरेर।
कन्या नै हो।
अहिले कति महिना भयो त कल्पना दिदीलाई यो रोग लागेको? तपाईँले कति महिना
हामीले त भर्खर लगभग लगभग तिहारदेखि यता मात्रै थाहा पाएको, साह्रो साह्रो भएपछि मात्रै। अब त्योभन्दा अगाडि चाहिँ पेटको डक्टर त्यो नीलकण्ठ उसमा लगेको थियौँ।
त्योभन्दा अगाडि चाहिँ
त्यहाँ धेरै 3 चोटिसम्म गयौँ, त्यहाँको दबाईले केही गरेन। अनि त्यहाँको दबाईले केही नगरेपछि ठुलो हस्पिटल जाँदाखेरि यस्तो भयो।
पेट चाहिँ पुरै ग्यास्ट्रिक भएको छ भनेर ग्यास्ट्रिकको मात्रै औषधि दियो,
ग्यास्ट्रिकको मात्रै औषधि दियो, इन्जेक्सकपी गरेर पनि हेऱ्यो, भुँडी सुन्निएको छ ठिक हुन्छ भनेर दबाई दियो, त्यो पनि भएन।
त्यति मात्रै गर्यो डाक्टरले, अरू केही गर्न सकेन।
त्यति नै गरेर त्यहाँ केही गर्न सकेन। त्यहाँबाट एकैचोटि बिर्ता सिटी जाँदा चाहिँ यसरी यसरी छ भनेर भन्यो। अनि त्यहाँबाट पूर्व मेची हस्पिटलमा गइयो, त्यहाँ इलाज हुँदैछ, पैसा छैन, अब किमो चढाउनु पर्ने, यो अपरेसन गर्नुपर्ने, एक रुपियाँ पैसा छैन।
तपाईँहरूलाई किमोथेरापी गर्न लाँदाखेरि, किमो हाल्दाखेरि कति खान्छ हस्पिटलले पैसा एकपटक लाग्यो?
लगभग लगभग एकपटकको कति 15,000 कि कतिलाई एउटा किमोलाई
ए अँ, यता माई नगरपालिकामा जानुभएछ, मेयर साहब खम्बा सिंह लिम्बूकोमा पुग्नु भएको छ यसो सिफारिसहरू बनाउन, त्यहाँ उहाँले बनाइदिनुहुन्छ नि,
सिफारिस बनाइदिनु भएको छ।
मेयर साहबले बनाइदिनु भयो।
बनाइदिनु भएको छ।
त्यो सिफारिसहरू पनि देखाउनु होला है, विपन्नताको सिफारिसहरू देखाउनु होला।
हजुर, विपन्नताको सिफारिस छ।
कति वर्षको उमेरमा कल्पनालाई क्यान्सर लाग्यो त?
ठ्याक्कै 42 वर्षको उमेरमा लाग्यो, सानै
सानै उमेरमा। योभन्दा अगाडि कसैलाई लागेको थियो परिवारमा त्यस्तो थियो?
कसैलाई थिएन यस्तो।
कल्पनाले केही खान्थिन्, जाँड रक्सी चुरोट खैनी अगाडि अगाडि लाग्नुभन्दा अगाडि
अगाडि अगाडि हल्का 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 चाहिँ खान्थे कहिले काहीँ।
थोरै थोरै खान्थिन् है। ए, एक्कासी पेट दुखेपछि उनलाई यो रोग लाग्यो।
हजुर,
दर्शक पनि हामी सँगै रहनु होला। यति बेला हामी माई नगरपालिका वडा नम्बर 4 को यो कटेलटार सिरानमा छौँ, गङ्गटे पुछारमा छौँ, कल्पना दर्नालको घरमा छौँ। 42 वर्षीय कल्पना दर्नाल दिदी रुँदै भन्छन्, बिरु सर म बाँच्न चाहन्छु। उहाँको श्रीमान पनि रुँदै भन्नुहुन्छ, बिरु सर मेरो श्रीमतीलाई म बचाउन चाहन्छु, देश विदेशबाट लाखौँ नेपालीहरूले माया गरिदिनु होला। यही कुराहरू उहाँहरू बिन्ती बिसाउनुहुन्छ बिरु लिम्बूको मिडिया हिट टिभी नेपालबाट। दर्शक पनि हामी सँगै रहनुहोला। बिरामी भएकी कल्पना दिदीसँग म थोरै कुराकानी गर्छु र उहाँको छोराछोरी आफ्नो आफन्तसँग पनि कुराकानी गर्छु र कार्यक्रम अन्त्य गर्छु। भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि कल्पना दर्नाललाई सबै सबै नेपालीहरूले बचाउन सकौँ। देश विदेशबाट उहाँको आफन्तको खाता नम्बर मैले भिडियोको स्क्रिनमा पनि राखिदिएको छु र मैले यो फेसबुक पेज हिट टिभी नेपालको यो डिस्क्रिप्सनमा पनि राखिदिएको छु। सबैले सकेको सहयोग गरिदिनु होला र उहाँलाई माया गरिदिनु होला। कल्पना दिदी, अनि 42 वर्षको हुनुभएछ, नानी बाबु कति भयो भन्दै हुन्थ्यो अघि दाइले?
चारजना।
4 जना हुनुहुन्छ है। कस्तो दुखेको दुखै दुखेको दुखै गर्छ पेट चाहिँ, कहाँनिर दुख्छ भनिदिनु त मलाई, देखाउनु त।
सबै भागै दुख्छ नि अलि,
यो सबै दुख्छ है, केही खानु हुँदैन, मुखमा केही हाल्नु हुँदैन,
छैन, दसैँभन्दा अगाडिदेखि केही
मिटाइहाल्छ।
बमिट आइहाल्छ है।
खाएको छैन।
ए, दुखेको दुखै गर्छ, खानेकुरा खान मन लाग्दैन। डक्टरकोमा चाँडै गएर अब जाति भइन्छ, नरोइबस्नु होला है, हुन्छ? यति बेला धेरैले हेर्दै हुन्छ, सबैलाई सुनाउनु त, अनुरोध गर्नु त, के भन्न चाहनुहुन्छ?
म बाँच्न चाहन्छु, सबैले मलाई सहयोग गर्नु होला। मेरो छोराछोरी झन् एउटा अशक्त छोरी चाहिँ म केही भयो भने म त्यसको पनि बिजोग हुन्छ।
छोरीहरू कता कता छिन् कल्पना दिदी? छोरीहरूले थाहा पाउनु भयो तपाईँ बिरामी भएको भनेर? ए, कता कता छिन् छोरीहरू चाहिँ विवाह गरेर गइसकेको र?
हजुर, एउटा सिक्किममा छ, एउटा बिर्तामोडमा छ।
अनि एउटा चाहिँ सिक्किमको छोरीले पनि थाहा पाइसक्नु भयो,
बिरामी छ भनेर त थाहा पायो, तर मम्मी यस्तो साह्रो बिरामी छ भनेर चाहिँ थाहा छैन।
अहिलेसम्म यस्तो साह्रो बिरामी छ भनेर थाहा छैन।
यस्तो खालको बिरामी भनेर थाहा छैन।
दर्शकबिन हामी सँगै रहनुहोला। मैले धेरै कुरा त उहाँहरूलाई सोधिराख्न सकिरहेको छुइनँ। कल्पना दर्नाल दिदीको श्रीमान रुँदै भन्छन्, मेरो श्रीमतीले बुढी भइन्जेल म बाँच्न चाहन्छु, मलाई बचाऊ भनेर भन्नुहुन्छ, तर घरमा पैसा छैन है, हामीसँग पैसा छैन बिरु सर, किमो हाल्ने पैसा पनि छैन, डक्टर लाने पैसा छैन, अपरेसन गर्ने पैसा छैन भन्नुहुन्छ। धेरैले माया गरिदिनु होला, सकेको सहयोग गरिदिनु होला। एक एक रुपियाँ भए पनि तपाईँहरूले चाहिँ उहाँलाई कहाँ कहाँबाट तपाईँहरूले यो भिडियो हेरिराख्नु भएको छ। अहिले म इलामको नेपालको इलामको माई नगरपालिका वार्ड नम्बर 5 कटेलटार सिरानमा छु। माया गरिदिनु होला कल्पना दर्नाल दर्जीलाई, होइन दर्जी है तपाईँहरू, कल्पना दर्नाल दिदीलाई माया गरिदिनु होला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
हजुर हजुर।
आज कल्पनाको पेटमा क्यान्सर जस्तो घातक रोग लागेको छ, अपरेसन गर्ने पैसा छैन, किमो हाल्ने पैसा छैन, सबैले माया गरिदिनु होला। पेटमा केमा चाहिँ ठ्याक्कै पेटको कुन भागमा चाहिँ क्यान्सर भएको रे दाइ?
यो जुन छालादेखि मुनि एउटा भुँडी त अब भुँडी भइहाल्छ, त्यो भुँडी छोप्ने ठ्याक्कै त्यो जालीमा।
ए ओहो, बोसे आन्द्रामा भनेपछि त्यो जस्तो आन्द्रा छोप्ने चाहिँ जालीमा, बोसे जालीमा है।
हजुर हजुर, जालीमा, जालीमा, ठ्याक्कै जालीमा।
दिदी यो जाली चाहिँ दुखेको दुखेको गर्छ यहाँनिर है, कहाँ भेट्छ भन्नु त मलाई देखाउनु त।
यत्रो यत्रो गाँठै भेट्छ अनि यो बाख्रा यो
मैले छोएँ ल, छुन मिलो?
मिल्यो मिल्यो।
दुख्छ दुख्दैन यो छुँदाखेरि?
दुख्छ नि।
पुरै चाहिँ सुन्निएको रहेछ है दाइ, थल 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 भएर छ,
सुन्ने यहाँदेखि यति नै सुन्ने। पानी निकाल्नुपर्छ। अब पानी निकाल्दाखेरि एकचोटि त डक्टरले पनि मार्छ, पुरै घोच्छ, पुरै पीडा हुन्छ, पुरै पीडा हुन्छ, म हेर्न पनि सक्दिनँ सर, साह्रै साह्रै पीडा हुन्छ।
धेरै दुख्छ है।
त्यो घोचेको म हेर्नै सक्दिनँ, म बाहिर निस्किन्छु। यो पीडामा यो साह्रै पीडा भयो सर, मेरो बुढीको पीडा मलाई साह्रै ठुलो पीडा लाग्यो, म हेर्नै सक्दिनँ।
कल्पनाले के के भन्छन् अरे सुनाइदिनु न फेरि हाम्रो दर्शकहरूलाई।
कल्पनाले म बुढी हुन्जेलसम्म बाँच्न चाहन्छु तपाईँको साथमा भन्छ, बचाउन सकिएन सर, म यस्तो रोग लाग्यो कसरी बचाउने साह्रो भयो सर।
कल्पना दिदी सबैले हेर्दै हुन्छ, एकताल सबैलाई अनुरोध गर्नु।
मेरो नमस्कार, सबैले मलाई सहयोग गरिदिनु होला, बचाइदिनु होला।
अन्तिम कुरा केही छ दाइ? घरमा पैसा छैन भन्नुहुन्छ, केही छ? लाखौँ दर्शकहरूले हेर्दै हुन्छ।
केही छैन, म मेरो घरमा अहिले खाने अन्न पनि सकिएको छ, खेत पनि ब्याजमा नै लगाएको छु, 1,20,000मा लगाएको छु।
कतिमा लाउनुभयो खेत चाहिँ? त्यतिले उपचार गर्नुभयो कल्पनालाई?
हजुर हजुर, सबै पैसा उपचार छोरी र कल्पनालाई नै सकियो उपचारमै मेरो पैसा।
छोरी चाहिँ के बिरामी हुनुहुन्छ?
छोरीको खोइ भक्कै लड्थे, उठेर हिँड्छे, कोही बेला राति पनि कहाँ पुगेर ल्याउनुपर्छ, कोही बेला कहाँ पुग्छे, कोही बेला कहाँ पुग्छे, मानसिक सन्तुलन ठिक नभएको हो कि के हो के हो केही बुझ्न सकेको छुइनँ सर।
कल्पनाले बुढी भइन्जेल बाँच्छु मलाई बचाऊ भन्दा त धेरै पीडा हुन्छ है मनमा।
मलाई बचाउनुहोस्, धेरै पीडा हुन्छ।
के भन्छन् कल्पना दिदीले अरू कुरा?
मसँगै बुढी हुन्जेलसम्म बाँच्न चाहन्छु भन्छ, तर मैले बचाउनु कसरी यसलाई अब।
दुख्न चाहिँ कता कता दुख्छ कल्पना दिदी? यो पेटहरू
यहाँ छ एउटा गाँठा
यहाँ गाँठो छ है, अर्को यता पनि छ, पोल्छ पोल्दैन भित्र?
पोल्दैन, दुख्छ।
पुरै दुख्छ, पुरै गाँठो गाँठो पुरै डल्लो परेर दुख्छ।
नमस्ते, मेरो नाम चाहिँ कुमारी आले मगर, ब्राकेटमा म रहेका हो, रहेकासँग बिहा गरेकोले होइन। यहाँ मेरो चाहिँ घर चाहिँ नि वार्ड नम्बर 4 यो कटलटारमा पर्छ र मेरो छिमेकी कल्पना दर्नाल चाहिँ आजभन्दा 2-4 महिना अगाडिदेखि पेटमा उनको चाहिँ समस्या भइरहेको र उनले ट्रिटमेन्टमा जाँदै गर्दा डाक्टरले उहाँलाई चाहिँ पेटको जालीको क्यान्सर भनेर चाहिँ रिपोर्टमा आएको रहेछ र उहाँहरूको चाहिँ आर्थिक अवस्था धेरै नै नाजुक भएकोले गर्दाखेरि सकेसम्म हामीले चाहिँ यही हाम्रो माई नगरपालिकाको सबै जनताहरू, जनप्रतिनिधिहरू र देश विदेशमा रहनुभएका नेपालीहरूले चाहिँ कल्पना दर्नालको लागि सहयोग गरिदिनुहुन्छ भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। र यस मिडियाका भाइ बिरु पापुलाई पनि म उहाँ तपाईँको जेठा अनुसार सहयोग र ठाउँ ठाउँमा यो च्यानलबाट चाहिँ प्रचार प्रसार गरिदिनुहुन्छ भन्ने ठुलो आशा गरेको छु। हवस् त, नमस्कार।
नमस्ते सबैजनालाई। मेरो मम्मीको क्यान्सर भएको छ, सबैले बचाइदिनुमा म अनुरोध गर्दछु।